व्रतबन्ध फेरि हेर्ने हो भने विवाहभन्दा पनि ठुलो संस्कार हो व्रतबन्ध।
ए, व्रतबन्ध विवाह भन्दा पनि ठुलो संस्कार हो।
व्रतबन्ध ठुलो संस्कार हो। व्रतबन्धले द्विजत्व दिन्छ, बल्ल मान्छे ब्राह्मणत्व हुन्छ, उसले कर्म गर्ने अधिकारै व्रतबन्ध गरेपछि प्राप्त हुन्छ, उसलाई विवाह गरेपछि होइन। त्यही भएर व्रतबन्ध गरेपछि चाहिँ जनै लगाउने प्रचलन छ, टुपी राख्ने, टुपी त चुडा गर्दै राख्नुपर्छ, तर जनै लगाएर मन्त्र लिनु पर्दछ उसले। भनेको विवाहपछि उसलाई मन्त्र लिनु छुट्टै जरुरी छैन, किनकि व्रतबन्धकै उसलाई त्यही यज्ञले पुग्दछ, उसलाई त्यही कर्मले पुग्दछ। त्यही भएर द्विजत्व सम्झे ब्राह्मण तब हुन्छ जब उसको व्रतबन्ध गरिन्छ। त्यसैले व्रतबन्ध जस्तो कर्म चाहिँ जस्तो सामूहिक कर्ममा लगेर गऱ्यौँ भने हाम्रा त हरेक कार्यमा नान्दीमुखी श्राद्ध लगायतका कर्महरू गर्नुपर्छ। कसको श्राद्ध गर्ने? एउटै यज्ञमा धेरैजनाले गर्न मिल्छ? अरू त अरू आफ्नै एउटै आमाको कोखबाट जन्मिएका दाजु, शाक्य दाजुभाइको पनि एउटै यज्ञमा व्रतबन्ध गर्नु हुँदैन, शास्त्रले निषेध गरेको छ। भनेपछि अब त्यो गोत्र नै भिन्न, पितृ नै भिन्न, आफ्नो कुल नै भिन्न भएका त्यस्ता व्यक्तिहरूको एउटै ठाउँमा व्रतबन्ध गर्नुहुन्छ? त्यो कदापि हुँदै हुँदैन, यो गलत हो, तर परम्परा बसेको छ।
ए, सामूहिक व्रतबन्ध भनेको धर्मशास्त्र विपरीत रहेछ सिधा अर्थमा भन्दा, होइन?
धर्मशास्त्र विपरीत नै हो, धर्मशास्त्र विपरीत हो, सामूहिक व्रतबन्ध हुँदैन। तर कतिपय अवस्थामा चाहिँ पहिला पहिला चाहिँ गुरुकुलहरूमा पढाइ अध्ययनको गर्नको लागि विद्यार्थीलाई चाहिँ जस्तो गुरुकुलमा लिएर गएर राखे व्रतबन्ध गर्नको लागि चाहिँ गुरुकुलमा चाहिँ त्यो एउटा बाध्यात्मक परिस्थितिलाई बुझेर गराएका परिस्थितिहरू देखिन्छन्, जुन अहिले जुन हाम्रा बजारमा चलिरहेका छन्, व्रतबन्ध गर्न आउनुहोस् हामी गराउँछौँ भनेर, यी चाहिँ सबै गलत कार्य हुन्। नियन्त्रण गर्ने निकाय नभएको कारणले मात्रै यस्तो भएको
यो त एउटा धन्दा जस्तै भयो नि धर्मका नाममा, होइन र?
हो नै, नत्र भने सामूहिक व्रतबन्ध हुँदै हुँदैन त। कुन पितृको नाममा गर्ने, कुन कर्ता राखेर गर्ने त? एउटै यज्ञको दुईटा कर्तै हुँदैन नि।
त्यसो भए गर्नुपर्ने चाहिँ कसरी हो त व्रतबन्ध?
व्रतबन्ध गर्नुपर्ने भनेको सबैभन्दा पहिला चाहिँ आफ्नो बालकको व्रतबन्ध गर्ने समय हेर्नु पर्यो, जुराउनु पर्यो। शास्त्रले चाहिँ के भन्छ भने अष्टवर्षम ब्राह्मणम उपनयेत भनिएको छ। 8 वर्षमा ब्राह्मणको व्रतबन्ध गर्नु, एकादश वर्षम क्षत्रियम अथवा राजन्यम भनिएको छ। 11 वर्षमा क्षत्रियहरूको व्रतबन्ध गर्नुपर्दछ र द्वादश वर्षम वैश्यम भनिएको छ। वैश्य जातिको व्रतबन्ध चाहिँ 12 वर्षमा गर्नुपर्छ। र यतिमा सकिएन कुनै कारणवश, कहिलेकाहीँ मातापिताको स्वर्गारोहण होला अथवा कुनै भवितव्य त्यस्तै दुर्घटनाहरू हुन सक्ला, बच्चा अशक्त हुन सक्ला, गर्न सकिएन, व्यावहारिक पक्ष मिलेन, आशौच पर्यो, यस्तो अवस्था छ भनेदेखि एतद् द्विगुणित कालपर्यन्तम गौण उपनयन काल भनेको छ। यो चाहिँ सामान्य अवस्था, उत्तम अवस्था चाहिँ होइन। उमेर कट्दा पनि त्यसको डबल, जस्तो ब्राह्मणको 16 वर्षभित्रमा व्रतबन्ध गराउनु चाहिँ सामान्य मानिन्छ, क्षत्रियको 22 वर्षभित्र गराउनु सामान्य मानिन्छ र वैश्यको 24 वर्षभित्र गराउनु सामान्य मानिन्छ। त्यहाँभन्दा माथिल्लो उमेर बितिसकेपछि चाहिँ यदि व्रतबन्ध गर्छ भने त्यो व्रतबन्ध चाहिँ गर्नु र नगर्नुको कुनै औचित्य रहँदैन। शास्त्रको चाहिँ त्यस्तो मान्यता छ। उसको व्रतबन्ध अनुसार जुर छ भन्ने समय आयो भने अब त्यसको लागि बल्ल जुर्ने समयमा अनि त्यसपछि आफ्ना कुल पुरोहितहरूसँग सल्लाह गरेर आफ्नै घरमा नै आयोजना गर्नुपर्छ। अब त्यसपछि पूर्वाङ्ग हुन्छ, सबैभन्दा पहिला नान्दीमुखी श्राद्ध, पहिला पितृहरूलाई चित्त बुझाउनुपर्छ। ठुला ठुला कार्य गर्दा हरेक कार्यमा पहिला नान्दीमुखी श्राद्ध भनिन्छ। त्यही भएर त देवताले दिने पितृले हर्ने, पहिला हर्नेवाला चाहिँ आफ्नो अनुकूल हुनु पर्यो। त्यस कारणले पितृको श्राद्ध गरेर नान्दीमुखी श्राद्ध गरेर अनि त्यसपछि बल्ल त्यसको पूर्वाङ्ग गरेर अनि त्यो कर्मको निश्चित समयको दिन त्यो बच्चालाई पनि अघिल्लो पूर्वाङ्ग गरेदेखि नै उसलाई सात्विक आचरणमा राखेर अनि व्रतबन्धको दिन उत्तम मुहूर्तमा ज्योतिषीले जुराएको समयमा मन्त्रदान दिएपछि मात्रै ऊ बल्ल योग्य ब्राह्मण अथवा योग्य कर्म गर्नको लागि व्यक्ति बन्दछ।